उनी हुन् रोल्पाका राजेन्द्र कुँवर, द्वन्द्वकालमा तत्कालीन माओवादीबाट युद्धमा होमिएका एक लडाकु।
यो चाहिँ सालले गर्दो रहेछ।
फाट्नै लागेको भुक्के छप्पल, अर्काले दिएको भएर दोबारेर लगाएको जिन्सको पाइन्ट, उस्तै बुढेसकाल लागेको ज्याकेट तथा उनीको टोपीमा कठ्याङ्ग्रिँदै गरेको जाडो सामु मुस्कुराइरहेका छन्। उमेरको एक शताब्दीौँ घुम ओढिसकेका बुढापाकाले आफ्नो अतीत बल्ल तल्ल सम्झिए झैँ राजेन्द्र पनि सम्झिन्छन् द्वन्द्वकालीन आरोह अवरोह। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकातिर पटु नामले परिचित यी पूर्व लडाकु अर्काको घर पसलमा सकेको काम गरेर जीवन चलाइरहेका छन्। मधुर ध्वनिका साथ बाँसुरी बजाउन सिपालु पटु कसैले एक गिलास मदिरा दिने आश देखाए कम्मर मर्काएर नाच्न पछि पर्दैनन्। नाच्नु न। उनै राजेन्द्र उर्फ पटुसँग गरिएको कुराकानी। दाइ नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ?
ए सन्चै छ अहिलेसम्म त केही भएन, यता छैन, भोलि पर्सि त के हो नि, अहिले चाहिँ बाँचेकै छ, राम्रै छ।
बाँचेको छ। तपाईँको नाम चाहिँ के भन्नुभयो?
राजेन्द्र,
ए राजेन्द्र के होला थर?
हामी कुँवर छेत्रीमा आउँछौँ, कुँवर हो,
ए कुँवर हो।
कुँवर छेत्री।
हजुरको घर चाहिँ?
मेरो त रोल्पा हो, यहाँ यहीँ बासिन्दा जस्तै भइसक्यो, उता त अलि थाहा छैन, थाहा नै भएन होइन, बासिन्दा जस्तै भइसक्यो होइन।
ए हजुर,
अहिले जानु घर जानु पनि मन लाग्दैन, कहिले जाउँ जस्तो लाग्छ, कहिले नजाउँ जस्तो लाग्छ होइन।
रोल्पा कुन ठाउँ? सिधा हेरेर बोल्नु न।
रोल्पा, रोल्पा हाम्रो उतातिर पर्छ, यो होलीबाट गएर अगाडि 2-3 घन्टा अहिले गएर गएको भन्छ, 2-3 घन्टा अझ हिँड्नु पर्थ्यो।
हजुर।
अहिले त धेरै हाम्रो राम्रो ठाउँ छ क्या, धेरै त्यो बिग्रिएको ठाउँ पनि छैन।
ए कति वर्ष हुनुभयो तपाईँ?
त्यही हो, त्यो दाइले भने जस्तै त्यही हो, अघि के भनेको थिएँ त्यो सर होइन, 47 48 होइन, हो सर त्यति 40 त पुगेको छैन, 40 त गयो भने त
47 48 वर्ष, 37 38 वर्ष, 40 पुग्न लाग्नुभयो। ए खासै भर्खरको हुनुहुँदो रहेछ त।
भर्खरै त नि, धेरै कहाँ बुढो भइरहेको छ अहिले, अहिले नै बुढो भएन भोलि के गर्ने हौ।
हजुर हो। अनि हजुर यहाँ कहाँ बस्नुहुन्छ? भक्तपुरमै?
भक्तपुर म यहाँ माथि छु अहिले। अब धेरै जस्तो म ऊ गर्छु कि मिस्त्री काम गर्छु होइन, मिस्त्री काम धेरै जस्तो मन पराउँछन्।
ए ए
म त्यो अरूले मलाई के गर्छन् भने त्यो कसैले मलाई के भन्नु पर्दैन कि, आफै बरु म सिकाइदिन्छु होइन।
हो हजुर
मैले भनेको राम्रो गरेको छु कि त्यो अरूले भन्छन् भने यताउति गर्छ भने यसरी गर्ने यसरी गर्ने भन्छ, कुनै नापिन्छन् भने कुरा राम्रो कुरा गर्दा बाङ्गोतिर लान्छन्, राम्रो र यसै गर तिमी कहाँ सिपालु हो र, म उनीहरू सिनियर भन्न खोजेँ कि अब होइन, हामीले घटाउनु खोजेँ कि ल ल गरेर खा भनेपछि हामीले छोडिदियो भने त कहाँ सकिन्छ त भन्छन् कि त्यो भएर।
हो हो। ए त्यस्तो है। हजुरको साँच्ची घरमा चाहिँ को को हुनुहुन्थ्यो पहिले?
मेरो त आमा बाबाहरू अब छन्,
अहिले पनि हुनुहुन्छ बुवाहरू? बुवा मम्मीहरू हुनुहुन्छ अहिले पनि?
गएको छैन, गएको छैन,
ए दाजुभाइ दिदीबहिनी चाहिँ कतिजना हजुरको?
छन् दिदीबहिनी, दिदीबहिनी छन् 3-4 जना दिदी, 3जना हो दिदी, एकजना बहिनी हो, 2जना दिदी हो।
ए दाजुभाइ चाहिँ?
दाजुभाइ त एउटा त्यो भाइ थियो, सानैमा त जन्मेपछि घरहरू बालीले हामीलाई थियो, मरे।
भाइ अहिले हुनुहुन्न त्यसो भए?
खै छन् कि छैन होला कि जस्तो लाग्छ, छ कि छैन है।
दाइ यता हेर्नु त, सिधा हेरेर गफ गरौँ होइन। अनि हजुर ए हो ठिक छ एकछिनमा।
अनि म यस्तो खानु पऱ्यो क्या एउटा।
अनि के अरे छ नि हजुरको चाहिँ कति क्लास पढ्दा पढ्दै तपाईँ हिँड्नुभएको पार्टीमा चाहिँ?
म त्यस्तै 3 क्लासमा सबभन्दा फर्स्ट आउँथेँ, नभए सेकेन्ड थर्डमा त आउँथेँ।
हजुर।
म धेरै जस्तो के गर्थेँ भने, हामी के गर्थ्यौँ भने हामी टिम टिम भन्नाले टिम टिम थियो कि खेल्ने खाने होइन, सबभन्दा खेल्नमा म सिपालु थियो।
ए ए
अनि सबै मिलिन्थ्यो गाउँभरि थुप्रै नै अब खेल्ने, जहिले पनि अब यो हुन्छ नि, अब तिहार दसैँ आउँदा खेल्ने कुरा खानेकुरा हुन्छ नि, त्यस्तो पनि गयो अनि खेल्यो।
अँ अँ
पहिले चाहिँ के खेल्ने हुन्थ्यो भने धेरै जस्तो यो खोपी खेल्ने कुरो हुन्थ्यो, खोपी खेल्ने होला।
हजुर। ए अँ अँ
सिक्का चाहिँ अहिले चाहिँ यहाँ मसँग अझै छ, त्यहाँबाट ऊ त्यो मन्दिरबाट ल्याएको सिक्का छ है।
हो
त्यस्तो सिक्का त्यस बेला कति आउँथ्यो भने त्यतिखेर बेलामा 25 पैसा 50 पैसा हुन्थ्यो कि, 1 रुपियाँ त्यस्तो हुन्थ्यो।
हो हजुर।
अनि तिनीहरू राख्ने पैसा चाहिँ भिन्नी राख्ने, फेरि कुनै त्यसो राख्थे, कुनै चाहिँ भिन्नी राख्ने फेरि, अनि त्यसो राख्थे होइन, कुनै चाहिँ भिन्नी राख्ने, कुनै चाहिँ त्यसो राख्ने।
ए हजुर। ए
अनि अब ती खेल्ने हो कि कुन खेल्ने हो, टाढा टाढा गाउँबाट आउने क्या फेरि, टाढा टाढा गाउँबाट आउने, हाम्रो गाउँ यतापट्टि छ भने अलिक ठुल्ठुलो गाउँबाट आउने क्या फेरि उनीहरू।
ए त्यस्तो पनि खेल्नुहुन्थ्यो, गुच्चा पनि खेल्नुहुन्थ्यो।
ए खेल्यो फेरि खेल्यो।
दाइ तपाईँ छ नि पार्टीमा चाहिँ कति कसरी हिँड्नुभयो, कसले जाम भन्यो तपाईँलाई?
अब पार्टीमा त हजार लगाएर गयो होइन, अब कहिले राति उठाएर हिँड्ने, कहिले के गर्ने, कहिले
कहाँ कहाँ जानुभयो तपाईँ? रोल्पा मात्रै कि अरू जिल्लामा पनि जानुभयो?
म जिल्लामा गएन, त्यही आफ्नै यताउति एरियामा हिँड्थेँ, यस्तो च्यार बजाउँदै हिँड्ने बाँसुरी होइन। फेरि राम्रो पनि गर्ने, सबैले मन पनि पर्छ, फेरि पर्या पनि छ, परिरहेको पनि छ, पर्या पनि छ, सक्छु पनि, त्यो जित्या पनि हो। बाजी लाग्दा अब यस्तै दारू खाने बेलामा मैले जिताउस्, ए सूर्यजी आउनुहुन्छ, मैले जिताएँ भने हो कि होइन, मैले बाजी खेल्दा यहाँ माथि बाजी खेल्नु भन्यो एकजनाले,
त्यो रोल्पाको भिडन्ततिर नै जानुभयो, डर लाग्यो लागेन तपाईँलाई कि जानुभयो भएन?
हामीलाई त के को डर लाग्नु, अहिले पर्दा हाम्रो सबै छिमेकी छन्, यता अब हाम्रो छिमेकी छन्, माथि गएर सबै छिमेकी हो, के को डर लाग्नु है हामीलाई त।
अँ
जग्गा भने हामी त अब खाने, कोही रातभरि हिँड्ने थिए, कोही हामी त अब डर लाग्थ्यो रातभरि, मतलब मन पनि पर्दैन बर्खा महिनामा।
राति हिँड्नुहुन्थ्यो तपाईँ पनि?
अब उनीहरूले लगेपछि राति आफूले त सक्नु पनि परेन, अब कहाँ चिप्लिने हो, कहाँ लड्ने, अब खाएर गइन्छ, अब बाटोमा लड्ने हो कि कता गइन्छ।
अनि खाँदा त पिटिहाल्थ्यो नि त्यति बेला।
म साथीहरूलाई पनि मन पराउनु थिएन कि त्यस्तो खाने होइन भनेको, बसौँ खाउँ भने उनीहरूलाई पैसा खर्च गर्ने मन नपर्ने कि, हामी भनेको अलिक धनीबाट पऱ्यौँ के, अलिक धनीबाट पऱ्यौँ,
अँ खाना। ए तपाईँ धनीकै परिवार हो?
धनीकै परिवार हो। अहिले अलिकति कमजोरी भयो किनभने बाउले मेरो अलिकति जग्गा बेचिदिएछन्, हामी बेचेर खाने मान्छे हो, किनेर खाने मान्छे होइन, त्यही भएर लाज जस्तो पनि लाग्यो मलाई।
हजुर।
अब बेचेर खाने मान्छे, अब कता के भएको छ, टुङ्गो बुङ्गो के भएन, बाउ पनि म जस्तै बेचेर खाने। अब
तपाईँ नि कसरी हिँड्नुभयो त रोल्पाबाट, कसरी कोसँग आउनुभयो यता काठमाडौँतिर?
म यस्तो भट्टा काम गर्ने मान्छे थिएँ हाम्रो यतैका। अनि
यता हेरेर भट्टाको काम गर्ने, भट्टाको एकछिन गर्ने।
अलिकति खानु पऱ्यो नि त, त्यसो कहाँ हुन्छ त्यस्तो व्यापार मिल्छ क्या हो
अनि के अरे भट्टाको मान्छे
भाडा मान्छे। म त अब त्यो हिरो बोक्ने सिरो बोक्ने म त्यस्तो खाले नआएन, खास गरी म इन्डिया तल जान हो। मेरो
कोसँग आउनुभयो त काठमाडौँ?
यहाँ भट्टाहरू मान्छे थियो क्या, उता र उता झर्छन् नि रोल्पाहरू। म त त्यस्तो काम गर्नु मन परेको थिएन। हाम्रो घर जग्गामा घर जमिनमा बाउले मलाई धेरै नै राम्रो गर्छन् त्यो र त्यही भएर ल बाउ तिमीहरू गरेर खाऊ, म हिँडेको, म आउँछु कुनै बेलामा भनेर अहिले बचाए भए म उहाँ भए भए उनीहरूले त कुर्सीमा बसेर खुवाउँथे, त्यस्तो थियो। इन्डियाले त मान्थ्यो मलाई यार। जमानाको 52-53 सालमा 40-45 सालमा इन्डियाले सानो आइसिन, म सानै मान्छे हो, ए बहादुर लोक भन्ने, बहादुर लोक भन्ने के हो त्यो चाहिँ, बहादुर लोक भन्ने हामीलाई थाहा छैन, हामी नेपाल दाजुभाइ हो, नेपाल हामी नेपालका भनेर कुरा पनि गर्थेँ मैले। आइसी पैसा त कति भटाभट दिएन भने अब के खाने हो र, त्यो के खाने, यताउति खाने हो कि आइसी नोट 1000को लियो भने 1000कै, 500को लियो भने दिने कि साँच्चै मैले ढाँटै नै फेरि। त्यस्तो बिल्डिङबाट हामीले लान्थ्यौँ के, मेरो काम छ भन्यो
के लानुहुन्थ्यो, के लानुहुन्थ्यो?
लाने के लाने, अब रेल ट्रेन चढेर जाने घुर्र ओर्ने, अब यति कार्यक्रम गर्छ, पड्काउने कहाँ पड्काउने उतै सिधाइहाल्छ नि।
पड्काउने?
अनि सेनाले पुरै घेरिहाल्थ्यो। अनि कुनैले खाने, कुनै म त खान्न थिएँ, म त्यतिखेर पनि खान्थेँ, के खान्थेँ शुद्ध यो के खान्थेँ भने यो दाल भात रोटी चाहिँ खान्थेँ।
हजुर। के के काम गर्नुहुन्छ तपाईँ?
म त जे भन्थेँ यस्तो बोटा हाल्यो भने बोटा हालिदिन्छु, अब यस्तो कुनै लाइन ल्यायो भने यस्तो नाप्ने यहाँबाट यतै नापिदिने भने यतै नापिदिन्छु।
अरू के के भारी बोक्नुहुन्छ कि के के गर्नुहुन्छ?
बाहिर त बोक्दैन, बाहिर त कहाँ बोकिन्छ। म अर्कोले सिकाउँछु कि मलाई सिकाउनु पर्दैन। बाहिर त साह्रै मैले केही बोक्दिनँ, बरु
के नाप्ने ओर्ने, ग्यास बोक्ने, चामल बोक्ने, के के गर्नुहुन्छ?
नाप्ने कहिले काहीँ नभए बेला अब के गर्नु, अरे हाल भइहाल्छ अनि के खाने, अलि साटो बजाउने। अब फेरि बाँसुरी बजाउनु म च्याम्पियन छु है फेरि।
कसरी सिक्नुभयो?
म घरमै हुँदाखेरि धेरै बजाउँथेँ, बाउले पनि बजाउँथ्यो, अनि बाउले पनि बजाउँथेँ। अनि म फेरि यहीँ बोर्डरमा हुँदाखेरि एकजना फेरि राई थियो कतै, यहाँ राई छैन होइन कोही पनि, एकजना त्यो दाइ छ, उनीहरूसँगै उनीहरूकै सन्तान पर्छ ऊ सायद होला, नपरे नि उनीहरूकै जात जस्तो भनौँ न होइन। अनि बाजी खेलौँ कि त बाजी खेल्ने हो र के पिरी पिरी त्यो घाँस बारेर हुन्छ कहिले, पिरी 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 गरेर हुन्छ कहिले भनेर बाँसुरी भनेको तिहारकोमा दिएको छु ठ्याक्कै। अझै छ यहाँ चारजना दाजुभाइको बिल्डिङ यहाँ छ पारी माथि, अलि यो पट्टि भन्दा अलि माथिल्लोपट्टि है, कृषि ब्याङ्कबाट यतै उतातिर। त्यसरी बाँसुरी बजार कहिले हुन्छ, तँलाई कसले बताउँछ के बाँसुरी बजाएको थियो भनेर मैले त्यसलाई सरकार के बाजिरहेको छ बाजिराख, तर म खेल्ने हो भने भनेर तँलाई म रक्सी बाजी राखिदिन्छु भनेर उसले भन्यो कि अहिले उसले अहिले कहाँ भएको सक्नु पनि पऱ्यो नि, मान्छेको अलिकति क्षमता पनि सक्नु पनि पर्छ के। अनि
तपाईँले बिहे त गर्नुभएको छैन?
छैन अहिले नसकेपछि त्यस्तो पनि गर्ने हो त के, त्यस्तो गरेर कसले सक्छ तँलाई, तँलाई कसले पैसा हाल्छ भनेर हेर ले त बाँसुरी भनेर अब राम्रो सानो हामी त्यसो भए भएन, ले त बाँसुरी त्यसरी फुर्र गरेर हुन्छ भनेर अझै पनि के बरु जितेको ल भनेर रसी बेरे मासु भात गरी खाइयो खाइयो।
जस्तो छ नि दाइ, तपाईँ अहिले यहाँ रुम लिएर बस्नुभएको छ कि कता बस्नु?
ए मलाई पैसा पर्दैन, माथि आफ्नै जस्तै भइसकेको छ, आफ्नै दाइ भनौँ उनीहरू जस्तै आफ्नै बसिन्छ, अब खाइन्छ, उनीहरू
काम गर्ने, कमाउने, खाने,
काम गर्ने कमाउनु त खाने भएन। अब त्यस्तो मलाई त अब
भोलिको लागि यसो जोगाउने, जगेर्ना गर्ने त्यस्तो केही गर्नुभएको छ?
मैले काम गर्ने भनेको उतै सल्यानको मान्छे भन्थे विमान छन् भनेर पहिले भनेको थिएँ होइन।
हजुर।
अनि 40,000 कहिले 1500ले भन्छ, कहिले 1000ले भन्छ, कहिले कुखुरा भालेले भन्छ, अनि घरि के गर भन्छ, घरि यस्तोले भन्छ, घरि उस्तो, ल खा भन्यो पठाइदियो, ल खा भन्यो त त्यो आयो हुन् गयो हुन् भन्ने के।
तपाईँलाई नि भनेपछि आफ्नो जीवनमा त्यो रक्सीले सके जस्तो लाग्दैन अहिलेसम्म? तपाईँ बढी रक्सी खानुहुन्छ क्या?
बढी त खाँदैन, अबलाई चिक्क चाहिँ खाइन्छ। अब कुनै मन पराए बेला चाहिँ अब धेरै खायो भने त सक्दैन म त, तर नराम्रो कुरा भन्न सक्दैन। कुनै अब कुनै पिन परायो होला, कुनै के गरे बेला पनि त अलिकति बढी बोल्न सक्ला जस्तो लाग्छ। त्यस्तै अब हुन्छ नि कुनैको त, तर जुत्ने भने चाहिँ मलाई मन पर्दैन फेरि।
रक्सी खाएर गल्ती गरेछु जीवनमा भन्ने लाग्छ लाग्दैन?
जीवन त रक्सी खाएर कहिले पनि मैले त गल्ती गरेको छैन, अरूले गल्ती गरे होला नि, बरु टाँस चाहिँ मलाई मनपर्छ फेरि।
सुन्नु न, तपाईँले त्यस बेला तत्कालीन द्वन्द्वमा लड्नुभयो अरे, युद्धमा हिँड्नुभयो अरे, कति बन्दुक बोक्नुभयो, के गर्नुभयो, दुःख गर्नुभयो होइन? त्यसपछि तपाईँ यसरी अहिले चाहिँ सडकको जिन्दगी जस्तै छ अरे भन्ने सुनेको हामीले होइन। तपाईँले यति धेरै यहाँ आइरहनुको कारण त तपाईँको आफ्नै कारण पनि त रहेछ नि। तपाईँ जति बेलै मदिरा सेवन गर्ने होइन, त्यसबाट त्यो नखाइदिएको भए म अलि राम्रो ठाउँमा पुग्थेँ होला, चिनजान लिङ्क माथिसम्म हुन्थ्यो होला भन्ने तपाईँलाई लाग्छ लाग्दैन?
अझै पनि पुग्छु म, त्यस्तो छैन। अझै पनि मेरो म त्यो असले अरूलाई मलाई अझै पनि पनि चुन सक्नु चाहन्छु भने अझै पनि पुग्न सक्छु, मेरो दिमाग पनि छ। त्यहाँबाट अरू
कहाँ पुग्न सक्नुहुन्छ
कहाँ अब कहाँ पनि आकाश पुग्नु भएन, अब साथीभाइलाई अब धरती पुग्नु भएन, धरती फेरि अब वैज्ञानिक कुरो त गर्नु भएन, आकाश कुरो पुग्नु भएन, अब तलतिर झर्नु भएन। अब बस्ने दाजुभाइले खाने, अब के गर्ने, ठग्ने धान्ने मैले गराएन अहिलेसम्म। कसरी
तपाईँ? अहिलेसम्म ज्वरो त्यस्तो केही बिमार आएको छ छैन?
त्यस्तो बिमार त मलाई हुँदैन कहिले पनि। अस्ति के भएको थियो भने एकचोटि कस्तो भएको थियो भने एकचोटि चाहिँ मलाई यो अलिकति हल्का के भयो भने टाउको दुख्ने थियो, अनि ज्वरो आएको थियो, एकचोटि आँखा पनि परेको थियो यहाँ। यहाँ
त्यस्तो दुःख बिमार परेको बेला तपाईँले कसलाई सम्झिनुहुन्छ?
दुःख बिमार पर्ला कसले सम्झेन, अब कसैलाई अब गर्छन् भने अब गर्छन्, नभए म त आफै नसके पनि म त हिँडिहाल्छु कि, ठ्याक्क उभिएर हिँडिहाल्छु म, ठ्याक्कै शक्ति छ, ठ्याक्क उभिएर म यहाँ बढेर सबैले थर्काउँछु, तिमीहरू सक्दैन के गर भने मलाई त पुलिसले के पनि गर्दैन।
यता हेर्नुहोस् त दाइ सिधा, तपाईँको आँखामा आँसु, यता हेर्नु न, तपाईँको आँखामा आँसु आएको कि त्यस्तै हो?
यो अलिकति जस्तो कमजोरी जस्तो छ क्या यो आँखामा, आँसु आएको त होइन, अलिकति त्यो बेला बेलामा त्यो अलि भएर होइन।
लिनुहुन्छ? आज बिहानै पनि लिइसक्नुभयो क्या?
छैन भने
हो। अनि छ नि रोल्पा जान मन लाग्छ लाग्दैन हजुरलाई?
गाउँघरै मेरो यही भइसक्यो, जान्छु एकचोटि त जान्छु।
अनि बिहे गरौँ जस्तो लाग्दैन हजुरलाई?
बिहे कतिजनाले गर्नु है, जहिले पनि गरिरहेको त नि।
बिहे गर्नुभयो त्यसो भए? अघि त गरेको छैन भन्नुहुन्थ्यो, बिहे गरेकै छैन भन्नुहुन्थ्यो।
छैन है छैन भनिदिए अब त त्यतिको भन्नु पनि नमिल्दैन क्या।
ए छोराछोरी त्यस्तो केही छैन?
खै अलि तान
छोराछोरी
भने खै त्यो अलिक के तानौँ क्या त्यहाँ पारेर
तपाईँको छोराछोरी कोही आफन्त छैन त्यसो भए अहिले यता?
त्यो त छैन।
अब के गर्नुहुन्छ भोलिको दिनमा तपाईँ, आगामी दिनमा?
मैले ए तेरो कारण मेरो लागि त चिन्ता गर्नु पर्दैन, मेरो लागि त केही चिन्ता गर्नु पर्दैन। म त अब अहिले दिने यता जाने, तर चोर्ने ढाँट्ने म त त्यस्तो गर्दैन।
तपाईँको यहाँको नाम पटु कि के रे? पटु,
राजेन्द्र हो
पटु भन्दा रहेछन् सबैले।
है भने राजेन्द्र हो।
एउटा गीत गाउनुहोस् न त उता रोल्पातिरको कुनै एउटा सुनौँ न दाइ।
है त्यो तातन बोल्दैन, हामी केटी मान्छेहरू हेरेर जस्तो गर्ने है।
आउँछ तपाईँलाई कुनै गीत आउँछ त्यस्तो?
म त बाँसुरी बनाउँछु त्यस्तो। ल ल ल ल
ल thank you so much, ल हस् है त, धन्यवाद।
ल धन्यवाद।